हामी लामो समयदेखि नै नेपालमा अभिभावकीय संस्थाको रूपमा राज संस्थाको पुनर्स्थापना र मैले अघि भने जस्तै जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी, हिन्दू राष्ट्र, सुशासनका विषयहरू लिएर चाहिँ एक प्रकारले अभियान र आन्दोलनमै छौँ। त्यो क्रममा अहिले हामी सातवटै प्रदेशमा भण्डाफोर सभाहरू गरिराखेका छौँ र त्यो क्रममा पर्सि 9 गते पोखरामा हाम्रो सभा छ, गण्डकी प्रदेश स्तरीय सभाभन्दा अगाडि राजाको यो सन्देश आउँदाखेरि हामी उत्साहित भएका छौँ र त्यो सभा अझ सशक्त रूपमा हुन्छ र हामीले यो विषयलाई अझ प्रभावकारी रूपमा प्रस्तुत पनि गर्छौँ र त्यहाँबाट पनि हामी सबै राजनीतिक दलहरूलाई आह्वान पनि गर्छौँ। जहाँसम्म तपाईँले भन्नुभएको छ प्रतिरोध पनि होला, प्रतिवाद पनि होला यो विषयमा, भने मलाई त्यस्तो लाग्दैन र राजनीतिक दलहरूले त्यस्तो गर्ने भन्दा पनि सुझबुझ पुर्याउँछन्, अब देशलाई चाहिँ थप द्वन्द्वमा लाने काम गर्दैनन् भन्ने मलाई लाग्छ। दुईटा बाटो छ राजाको आह्वानलाई व्यवहारमा परिणत गर्ने, एउटा त संवादको बाटोबाट हो, अर्को आन्दोलनको बाटोबाट। र पहिलो प्राथमिकता हाम्रो संवादको बाटोबाटै हो, र दोस्रो आन्दोलनको बाटो त सधैँ खुल्ला छ।